मेरो झाँक्री पापाले हामीलाई धेरै सताउनु भयो प्रियहरू। ढ्याङ्ग्रो छटाउने मेरो बाबाले हामीलाई धेरै सताउनु भयो। छोराहरू, तिमीले धेरै गर्यौ हाम्रो जीवनमा, मेरो जीवनमा धेरै गर्यौ तिमीले। मलाई झाँक्री भएर मर्नु दिनु, म झाँक्री भएर म मर्न चाहन्छु। हामीले हाम्रो पापालाई धेरै वास्ता गर्यौँ, उहाँको निडहरू पुरा गर्यौँ। पापालाई शैतान भनेनौँ, पापालाई हामीले प्रियहरू नर्ककुण्ड जान्छ भनेनौँ। हामीले पापालाई पापाको लुगा धुने काम, स्याहार्ने काम, हेल्प गर्ने काम पापालाई हामीले गर्यौँ। तीनजना छोराहरू भएर हामीले बहुत प्रेम गर्यौँ हाम्रो पापालाई, झाँक्री पापालाई। पापाले भन्नुभयो, अन्तिम म झाँक्री काम गरेर नै म मर्छु। हामीले 22 वर्ष प्रार्थना गर्यौँ प्रियहरू। प्रेरित 16:31ले भन्छ, तिमीले उद्धार पाउँछौ अनि तिम्रो परिवारले उद्धार पाउँछ। प्रियहरू, म तपाईँलाई उत्तेजना दिन चाहन्छु। 3 वर्ष अगाडि एक बेलुका मेरो भाइले फोन गर्नुभयो, मेरो कान्छा भाइ एल्डरले फोन गर्नुभयो, दादा, पापा त लड्यो 20 फिट अग्लो भिरबाट, अनि अहिले पापाको अन्तिम सास उहाँले फेरिरहनु भएको छ। पापाको शरीरभरि खुनै खुन छ, अलिअलि सास छ, अनि यसो भन्दैछ, ग्रहण गर्छु म, प्रभुलाई ग्रहण गर्छु भन्दैछ। हालेलुया। मर्ने बेलामा ग्रहण गर्छु भन्दैछ पापाले। ग्रहण गर भाइ। मैले फोन गरेर पास्टर महोदयलाई पठाएँ, अनि मेरो पापाले ग्रहण गर्नुभयो। लगभग मर्नु आँट्ने बेलामा खुनै खुन भएको समयमा अनि पापालाई मेरो भाइले दार्जिलिङ अस्पतालमा लानुभयो। मैले एक्सरे गराउनु, पापाको के के भाँचेछ, टुटेछ, अनि मलाई रिपोर्ट गर्नु। भाइहरूले भन्नुभयो सेकेन्ड डेमा, दाजु, हामीले पापाको सिटी स्क्यान हामीले गऱ्यौँ, पाँचवटा करङ टक्लकै भाँचेछ, डक्टरले एकदम गाह्रो मान्दैछ पापाको एजको कारणले गर्दा। मैले भने, म पनि मरेको मान्छे हो, दुईपल्ट त मरेको मान्छे हो म, पाँचपल्ट डक्टरले मलाई मरेको घोषणा गरेको मान्छे, म जिउँदो यहाँ छु। पापालाई निकाल डक्टरकोबाट, राजी एकदमै डिस्चार्ज पेपर गरेर हाम्रो रिस्क समेत निकालेर ल्याऊ, अनि पापाको जीवनमा अचम्मको काम हुन्छ। मैले फोन गरेर भाइहरूलाई प्रियहरू मेरो पापालाई हस्पिटलबाट निकालेर घरमा ल्याउन लगाएँ। उहाँको पाँचवटा करङ प्रियहरू भाँचेको थियो 3 वर्ष अगाडि। हामीले 15 दिन प्रार्थना गर्यौँ परमेश्वरलाई। भजन 136को 4, भजनको 86को 10ले भन्छ, जिउँदो परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ। यूहन्ना 14को 12, 13, 14ले भन्छ, साँचो साँचो म तिमीलाई भन्छु, मलाई विश्वास गरे भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। 15 दिन प्रार्थना गर्यौँ हामीले। 15 दिन प्रार्थना गर्दाखेरि पापाले एक दिन यसरी भन्नुभयो, पापाले यसरी भन्नुभयो, छोरा, मेरो हड्डीहरू त सबै दुख्नु बन्द भयो त, टाकटुक निको भयो त, मेरो एकदम शरीरहरू राम्रो भएको छ, एकदम मलाई अलि दुख्नु छोड्यो, म निको भयो होला भनेर पापाले भन्नुभयो। फेरि हामीले सिटी स्क्यान गर्न लग्यौँ, गएको त डक्टर छक्कै पर्नुभयो, पाँचवटा करङ प्रियहरू हुबहु निको भयो, जाति भयो। हालेलुया। अनि पापाले भन्यो, मलाई पानीमा डुबाऊ छोराहरू। अनि म एज अ पास्टर, मेरो भाइ पास्टर, एकजना अर्डेन पास्टरलाई हामी तीन भाइ भएर ठाडे खोला भन्नेमा चुम्लुङ्गै हामीले पापालाई डुबायौँ प्रियहरू। 9 बजी अहिले चर्च लाग्छ हाम्रो। मेरो पापा खुरु खुरु प्रियहरू अहिले चर्च जानुहुन्छ। हालेलुया। तपाईँहरू यहाँ को को हुनुहुन्छ? मेरो बाउ बाँचेको छैन, भदै मामा बाँचेको छैन, काका बाँचेको छैन, सब बाँच्छ। हालेलुया। प्रियहरू, तपाईँ लाइफ जिउनुहोस्, शक्तिमा जिउनुहोस् प्रियहरू, सामर्थ्यमा प्रियहरू तपाईँले जिउनुहोस् प्रियहरू। म तपाईँलाई अन्तिम एउटा प्रेरणाको सन्देश म तपाईँलाई प्रियहरू दिइराखेको छु। यो खण्ड तपाईँले कहिले पनि प्रियहरू नबिर्सिनु होला। के स्टिल गवाईहरू प्रियहरू म तपाईँको अगाडि प्रियहरू म बाँडिराखेको छु। प्रियहरू, जब म जवान थिएँ, म यङ हुँदाखेरि म आर्मीमा गएर आएँ, अनि आएपछि म प्रभुमा आएँ, अनि प्रभुमा आएपछि रेभरेन्ड ध्रुव शिष्य सरले के देख्नुभयो, मलाई प्रार्थनाको कोअर्डिनेटर भनेर जिम्मा दिनुभयो अनि सिकाउनु भयो उहाँले। मैले यस्तो पास्टर पाएँ, 14 घन्टा प्रार्थना गर मण्डली भनेपछि आफू पनि 14 घन्टा बस्नुहुने ध्रुव शिष्य सर, अनि मलाई पनि राख्नुहुने। 40 दिन फास्टिङ मण्डली भनेपछि आफू पनि 40 दिन बस्ने अनि हामीलाई पनि राख्नुहुने। 24 घन्टा प्रार्थना गर मण्डली भनेपछि आफू पनि 24 घन्टा बस्नुहुने, मलाई पनि राख्नुहुने। अगुवा कस्तो हुनुपर्छ भन्ने मैले उहाँबाट पनि केही सिकेँ प्रियहरू, सिकिराखेको छु। अहिले त हामी पास्टरले धेरैपल्ट माथिबाट प्रचार गर्छौँ, हामी नै प्रायः गर्न हामीलाई अप्ठ्यारो लाग्छ, हामीले सुधार्न पनि केही विषयहरू त छ। हालेलुया। प्रियहरू, त्यहाँदेखि उहाँले प्रेयर कोअर्डिनेटर भन्नुभयो। त्यति बेला 56 घर मण्डली थियो, उता सेमुङ डेढा, माने भन्ज्याङ, अनि उता पारी बतासे भन्ने जग्गामा। अनि 56 घर मण्डलीलाई प्रियहरू हामीले कन्टिन्यू 24 घन्टाको चेन प्रेयर मैले प्रियहरू कोअर्डिनेटरको रूपमा मैले आयोजना गरेँ। अनि प्रियहरू हामी पाँचजना दल भएर चेन प्रेयर चाहिँ 24 घन्टाको है, प्रत्येक घन्टामा हामी चेक गर्न गयौँ। 56 घर मण्डली 1 घन्टादेखि लिएर झन्डै लगभग प्रियहरू 8 घन्टासम्म यात्रा गर्नुपर्ने जग्गाहरू। प्रियहरू, जब म गएँ चेक गर्नु जाँदाखेरि धेरैजना मानिसले प्रियहरू प्रार्थना गरिराखेको थियो। तीनटा मिराकल मैले तपाईँलाई पहिला पनि बताएको छु, एउटा मिराकल म तपाईँलाई बताउँ। त्यो प्रार्थना हुँदै गर्दा के भयो भन्दाखेरि सिमुङ डेढामा एकजना राई मान्छे थियो।
विरोधी, ख्रिस्ट विरोधी। डोकोमा प्रियहरू बन्चरो बोकेर जाँदै थियो दाउरा काट्नुको लागि। उसले आकाशमा देख्यो, क्रुस देख्यो, रातो क्रुस। ओहो, यो त इसाईहरूको, यो त यीशु मसीहको चिन्ह हो भनेर ऊ कुद्दै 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 गयो। अनि एकजना एल्डर बाउकोमा गयो। एल्डर बा, तपाईँ क्रिस्चियन हुनुहुन्छ, म ख्रिस्ट विरोधी एउटा मान्छे हो। म आज दाउरामा जाँदा गर्दाखेरि आकाशमा मैले रातो क्रुस देखेँ, म यीशु मसीहमा आउँछु, मलाई प्रार्थना गरिदिनु। हालेलुया। त्यो मान्छेले विश्वास गरे त्यो दिन प्रियहरू। चेन प्रेयर हुँदै गर्दाखेरि भएको घटनाहरू। फेरि एउटा राई मान्छे, ख्रिस्ट विरोधी खालिङ राई, उसले चाहिँ प्रियहरू अदुवा खन्दै गरेको थियो। अनि अदुवा थाक खनेपछिदेखिलाई उसले खनेको प्रियहरू, खन्दै गर्ने अदुवाको खन्ने त्यो काँटा हरायो, राम्रो काँटा हरायो। अनि उसले अदुवाको सामनेमा गएर प्रियहरूले प्रार्थना गर्यो, काँटा त हरायो। अनि यसरी प्रार्थना गरेछ, हे क्रिस्चियनहरूको देवता यीशु, म तिमीलाई चिन्दैन, मैले सुनेको छु, तिमीलाई प्रार्थना गर्दाखेरि तिमीले भन्छौ अरे, हराएको कुराहरू पाउँछ अरे। म प्रार्थना गर्दैछु, क्रिस्चियनको देवता यीशु, मेरो काँटा हराएको छ, काँटा कहाँ छ? भित्रबाट भन्नुभयो अरे उहाँलाई, ए छोरा, तिमीले विश्वास मलाई गर्दैछौ, तिम्रो काँटा फलानाले लगेको छ र चोरेर लगेको छ, चिन्छ भनेर चाहिँ काँटाको बेँड टुक्राएको छ अनि माथि झुन्डाएको छ, जाऊ गएर तिमीले त्यो काँटा ल्याऊ। अनि ऊ कुद्दै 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 गयो। त्यो मान्छे सिधा एउटा मान्छेको गोठमा गयो, उसको छिमेकी मान्छेले काँटा चोरेछ प्रियहरू। अनि उसले त्यो काँटा लिएर आयो। साँच्चै नै परमेश्वरले प्रियहरू उनको त्यो प्रार्थनालाई सुनिदिनु भने काँटा, ठुटे काँटा लिएर आउनुभयो एल्डर बाउको घरमा। एल्डर फलाना, मैले आज प्रार्थना गरेँ, तपाईँहरूको यीशु चाहिँ साँचो रहेछ, मैले काँटा पाएँ, म यीशु मसीहलाई विश्वास गर्छु। उहाँले पनि विश्वास गर्नुभयो। हालेलुया। यो चेन प्रेयरमा हुँदै गरेको कुरा हो। कुन पास्टर बाउले यो नेतृत्व अभियानलाई सुरु गर्ने? अहिले ताली लगाइहाल्नु हुँदैन हामीले, जब सुरु हुन्छ हामी ताली लगाउँछौँ। हालेलुया। यो आउनुपर्छ प्रियहरू, व्यस्त देशमा पनि आउनुपर्छ प्रियहरू। प्रियहरू, अनि लास्ट बिहान 5-6 बजेको बिचमा म अँध्यारोमा पुगेँ। साथीहरूसँग प्रार्थना हुँदैछ कि छैन, एउटा जग्गामा गएको, घनघोर प्रार्थना हुँदै रहेछ। हामी त्यहाँ गएर धन्यवाद चढाए, अब प्रार्थना सक्न सक्न आँटेको छ। एल्डर बाउको घरमा पुग्यौँ हामी। पुगेको त 8-9 फिट माथि डिलबाट, बस्तीमा त लामो लामो टाँडहरू हुन्छ, नानी झरेछ, छोरा 7-8 महिनाको छोरा झरेछ। अनि भुइँमा गएर खुट्टे पिराको साइडमा नानीको यो लागेछ। अनि नानीको यो, प्रियहरू, यो करङ त बाहिर निस्किनु आँटेको, बाहिर निस्किनै आँटेको, करङ भाँच्यो एल्डर बाउको छोराको, सब अतालिराखेको रहेछ प्रियहरू। के गर्ने अब, के गर्ने? अनि प्रियहरू, मैले सबैजना अगुवालाई बोलाएँ। यो पत्ता मैले उहिले नै प्रियहरू रटेको हो। फेरि यो पद हामीले दाबी गर्यौँ, हामी डाक्टरकोमा लाँदैनौँ, हामी कुनै पनि औषधि गराउँदैनौँ, हामी परमेश्वरलाई प्रार्थना गरौँ। प्रियहरू, हामी सबै मिलेर त्यो नानीको करङमाथि हात राखेर हामीले 3-4 मिनट शक्तिमा हामीले प्रार्थना गर्यौँ। प्रियहरू, हामीले शक्तिमा प्रार्थना गर्यौँ, हामीले शक्तिमा प्रार्थना गर्यौँ। आमिन गरेपछि तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, नानीको करङ सिधा भयो, नानीको करङ जस्ताको तस्तै भयो। हालेलुया। प्रियहरू, यो तीनटा मिराकल 24 घन्टा प्रियहरू चेन प्रेयर गर्दाखेरि परमेश्वरले गर्नुभयो। राइट now अहिले पनि परमेश्वरले यस्तै अचम्मको कामहरू गर्न चाहनुहुन्छ। हालेलुया। ए जवानहरू, तपाईँले अब अमेरिका हल्लाउनुहोस्। कमसेकम यहाँको अङ्ग्रेज चर्चले पनि, यहाँको विदेशी चर्चले पनि प्रियहरू समथिङ कोही यहाँ छ, भुटान र नेपालबाट आएको भुटनिस नेपालीहरू अचम्मको इसाईहरू रहेछ भनेर तपाईँलाई बोलाओस्। हालेलुया। तपाईँलाई बोलाओस्। मृग तृष्णा तपाईँले गर्नुपर्छ। अब ती अङ्ग्रेजहरूलाई गएर प्रार्थना गर्ने, ती बिमारीलाई प्रार्थना गर्ने तपाईँको काम हो प्रियहरू। लुका 9:1 र मत्ती 10:1 ले भन्छ, जाऊ तिमीहरू गएर मेरो नाममा प्रचार गर, जाऊ गएर तिमीले गएर बिमारीमाथि हात राख, तिमीले गएर चङ्गाई गर, जाऊ गएर तिमीले भूत खेद, म तिमीलाई शक्ति र अख्तियार दिन्छु। यो तपाईँलाई भनेको, यो पास्टर जीवनलाई मात्रै भनेको होइन, हामी पास्टरलाई मात्रै भनेको होइन। हालेलुया। प्रियहरू, छोराछोरीहरू तातेर जानु। हालेलुया। धेरै धेरै डलर खर्च भएको छ, शक्ति लगेर जानु। हालेलुया। मैले भने फेरि अमेरिकाबाट मलाई फोन नगर्नु, चङ्गाइको प्रार्थना म गर्नेवाला छुइनँ, त्यसै भनेको होइन, किन अब तपाईँको प्रार्थनाले परमेश्वरले तपाईँलाई निको पार्नेवाला छ। हालेलुया। यहाँ तमाम गवाहहरू छ। अहिले मैले समय दियो भने यति बेसी गवाहहरू रहेछ यहाँ चङ्गाई भएको कुराहरू। मैले इच्छा गर्दा गर्दै पनि मैले सकिनँ। यति बेसी छ यहाँ चङ्गाई भएको प्रियहरू, गवाहीहरू, प्रियहरू। प्रियहरू, गोम्टु भुटानमा हामीले आजभन्दा केही वर्ष अगाडि, लगभग 12-13 वर्ष अगाडि प्रचार गर्ने निर्णय गर्यौँ हामीले प्रियहरू। अनि वीरपाडा भन्ने जग्गामा हामीले क्याम्प थाप्यौँ पास्टर जोनको घरमा। हामी 8-10 जना व्यक्तिहरू गएको थियौँ, इन्क्लुडिङ मेरो वाइफ पनि।
गोम्टु भुटान यो 8-10 वर्ष अगाडि होइन रहेछ, यो 17-18 वर्ष अगाडिको कुरा रहेछ। अनि गोम्टु भुटानमा चाहिँ त्यो दिन हाटको दिन थियो। वीरपाडामा हामीले गाडी पर्खिराखेको थियौँ अनि गाडी गइसकेको थियो। एउटा गाडी प्रियहरू हाम्रो सामनेबाट गुज्रेर गयो। अनि त्यो गाडी हाम्रो अगाडि अलिक पर गएपछि बिग्र्यो। बिग्रेपछि सबैजना मान्छेहरूले गाडी पर्ख्यो बनिन्छ कि भनेर, बनिएन। त्यो मान्छेहरू सबै हिँडेर गयो। प्रियहरू, हामीले गाडी पर्खिँदैछौँ, हामीले प्रचार गर्नु छ भुटानमा, फर्केर आउनु छ हाम्रो क्याम्पमा, ढिलो भइराखेको छ, गाडी आएको छैन। हामी हल्का गनगनाउन थाल्यौँ, हाटको दिनमा गाडी छैन वीरपाडाबाट गोम्टु भुटान भन्दै गर्दाखेरि परमेश्वरको आत्माले यसरी भन्नुभयो मलाई, "ए छोरा, यो गाडी यहाँ मैले लिएर बिगार्ने म, यो गाडी यहाँको मान्छेहरू हिँडेर जानु लगाउने म हो, यो गाडी त मैले तिमीहरूका लागि लिएर यहाँ बिगारेको हो भन्दै लानुभयो। ओहो परमेश्वर, तपाईँको प्लान त त्यस्तो, मैले के गर्नु? अनि प्रभुले मलाई भन्नुभयो, पास्टर लखन टुडू छ नि त्यहाँ, आदिवासी एकजना पास्टर, उसलाई प्रार्थना गर्नु लगा त, पर गएर यसरी चियापत्तीको बोटको छेउमा यो गाडी उसले 2 मिनट प्रार्थना गर्दा गर्दा स्टार्ट हुन्छ, प्रभुले मलाई भन्नुभयो। प्रभुको पनि बुद्धि कति राम्रो, मलाई मात्रै प्रार्थना गर्नु लाउँदा पास्टर जीवन घमण्डी हुन्छ भनेर पनि प्रभुलाई थाहा छ। अनि पास्टर टुडूलाई नाम लिनुभयो। अनि पास्टर टुडू, चियाको फेदमा गएर तपाईँ प्रार्थना गर्नु रे, गाडी स्टार्ट हुन्छ अरे। उहाँ जानुभयो, गएँ सर, पास्टर जीवन सर म गएँ। अनि मैले सबैजनालाई भने, पास्टर टुडूले प्रार्थना गर्दै गर्छ कि हामीले आमिन गर्नुपर्छ, यो गाडी स्टार्ट हुन्छ, अनि यो गाडी चाहिँ हाम्रो लागि अरे भन्नुभएको छ। पास्टर टुडूले प्रार्थना गर्नुभयो गएर, मलाई थाहा छ, 2 मिनट पनि पुगेको थिएन, गाडी गुटु टुटु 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 गाडी स्टार्ट भयो। हालेलुया। अनि गाडीको ड्राइभरले, "औ दाईहरू बहिनीहरू कहाँ जानु भएको?" हामीले भने, "गोम्टु।" "आउनु नि, म तपाईँलाई लान्छु गोम्टुसम्ममा सित्तैमा" अरे। हालेलुया। हामीले पनि त त्यस्तै खोजिराखेको। सबै चढ्यौँ, गुटु टुटु टुटु 500 किलोमिटर गोम्टुमा गयौँ। गेट खुल्ला रहेछ, पुलिस छैन, आर्मी छैन, हाटको दिन। पप हरन लगायो ड्राइभरले, छैन, छैन, कोही पनि छैन। ड्राइभरले भन्यो, "अनि आज कहाँ गयो यहाँको गार्डहरू गेटमा?" "ए, जानुपर्छ" भनेर लानुभयो हामीलाई, भित्र लगेर 1 किलोमिटर जस्तो टाढामा छोडिदिनु भयो। भिड रहेछ हाटको दिनमा, ट्र्याक्ट्स बाँड्यौँ, बाइबल बाँड्यौँ हामीले। भुटानभित्र स्वतन्त्र प्रियहरू हामीले काम गरेर हामी दुई भागमा विभक्त भयौँ। देब्रेपट्टि एक, दाहिनेपट्टि मेरो ग्रुपलाई हामीले विभक्त गऱ्यौँ। अनि 2:30तिर मैले केही व्यक्तिलाई ग्रहण गराइसकेको थिएँ। एकजना परमेश्वरको दास प्रचारक भाइ आउनुभयो, "दाजु जीवन, भयो भयो, प्रचार गर्ने काम बन्द गर्नुहोला, भयो। हेर्नु त, ऊ पारी पुलिसले पक्र्यो त भाउजूलाई, तपाईँको श्रीमतीलाई पक्रेर पुलिसले ल्याउँदैछ, देख्नुभयो अरे।" हेरेको त पुलिसले पक्रेर ल्याउँदै रहेछ मेरो वाइफलाई त भुटानभित्र। ला, मेरो वाइफलाई आज चाहिँ अब मार्ने भयो, अब के गर्ने हो? त्यति बेला चाहिँ भुटानभित्र चाहिँ फेनभित्र झुन्डाएर घुमाउने चलन थियो प्रियहरू। यसो हेरे, मेरो वाइफलाई पुलिसले ह्यान्डकफ गरेर ल्याउँदै रहेछ। साह्रो गाह्रो पर्यो प्रियहरू मलाई, अब के भाग्ने, कहाँ भाग्ने? अनि ओह्रालो झर्दै जाँदाखेरि तलबाट फेरि पुलिसको लामेतात मानिसहरू प्रियहरू गाडीमा आइराखेको रहेछ, बन्दुकधारी। परमेश्वरले केही क्षण आराधना गर भन्नुभयो जङ्गलमा। 2-3 मिनट आराधना गऱ्यौँ हामीले। अनि प्रभुले अब नडरिकन जा ओह्रालो। हामी ओह्रालो गयौँ। तल टक्कै बगरमा पुगेको, पुलिसले मेरो श्रीमती, केही भाइ बहिनीलाई ह्यान्डकफ लगाएर त अगाडि ल्याइहाल्यो। हेर्दैछु मेरो श्रीमती ह्यान्डकफ लागेको छ। अनि एकछिनमा पुलिस अफिस सबैजना आएर हामीलाई पनि पक्रिहाल्यो। त्यहाँदेखि तिमीहरू कहाँबाट आएको? सिलगढीबाट आएको सर। तिमीहरूले के गर्यौ यहाँ आएर? हामीले येशू मसीहको कुरा गर्यौँ। तिमीलाई कसले पठायो? तिमीहरूको ग्रुप लिडर को? मैले भने, येशू मसीह हाम्रो ग्रुप लिडर हुनुहुन्छ। होइन, होइन, येशू मसीहको कुरा होइन, तिमीहरूको यहाँ ग्रुप लिडर को छ? हामीले भन्यो, हाम्रो ग्रुप लिडर येशू मसीह नै हुनुहुन्छ। प्रियहरू, त्यसको बादमा एकदमै डरलाग्दो कराउनु भयो उहाँले। अनि अर्को प्रश्न गर्नुभयो, तिमीहरूलाई कसले भन्यो भुटानभित्र आएर प्रचार गर्नु? हाम्रो बुद्धिस्ट देशमा यस्तो गर्नु हुँदैन। हामीले भन्यो, हामीलाई बाइबलले भन्यो, येशू मसीहले गर भन्नुभएको छ र गरेको। प्रियहरू, जवाब त मैले सायद सही नै दिँदैछु, किनकि बाइबलले भनेको। अनि केही क्षणमा उहाँले रिसाएर भन्नुभयो, तिमीहरू कहाँबाट आयौ? तिमीहरू कहाँबाट पस्यौ? अनि मैले सरलाई भने, सर, हामी त्यो ठुलो गेटबाट पस्यौँ। अनि त्यो गेटमा कोही पनि मान्छे थिएन, मान्छे थिएन सर। अनि उहाँले प्रियहरू फोन डायल गर्नुभयो। मलाई लाग्छ डुक्पा भाषामा उहाँले पुरा कराउनु भयो त्यो गेटमा, के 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 भन्दै कराउनु भयो। प्रियहरू, फेरि प्रश्न गर्नुभयो, तिमीहरू कहाँबाट आयो गोम्टु भुटानभित्र, भुटानभित्र कसरी पस्यौ? हामीले भन्यो, सर, हामी त्यही गेटबाट पसेको हो, हामी गाडीमा आयौँ, गेटमा कोही मान्छे थिएन।
ड्राइभरले पुरा हर्न लगायो, मान्छे थिएन, आर्मी पनि थिएन, पुलिस पनि थिएन। फेरि कल गर्यो, भक्कु गाली गरेकै हो त्यो डुक्पा भाषामा पुलिसहरूलाई। त्यहाँदेखि फाइनली गएर यसरी भन्नु उहाँले हामीलाई, "हेर, अब तिमीहरूको सजाय हुन्छ, थाहा छ?" "थाहा छ सर।" "भुटानमा के हुन्छ?" हामीले भन्यौँ, "सर, हामीले चाहिँ फ्यानमा लगाएर झुन्डाउँछ भनेर चाहिँ सुनेको छ हामीले।" "अँ, अब त्यसै हुन्छ। हेर, अब तिमीहरूलाई हामी सबलाई फ्यानमा झुन्डाउँछौँ, फ्यानमा झुन्डिँदै जाँदाखेरि मर्नु पनि सक्छौ।" अब सही हो कुरा। अनि हामी जानु थाल्यौँ अब फ्यानमा झुन्डिनुको लागि। अनि त्यति बेला चाहिँ हाम्रो आदरणीय पास्टर लखन टुडु चाहिँ ग्वाँ ग्वाँ रुनुभयो। सायद अब प्रभुसँग, प्रभुको प्रेम सम्झेर रुएको हो कि बुढी सम्झेर रुएको, मलाई थाहा छैन, मलाई त्यो याद छैन प्रियहरू, के सम्झेर रुएको। हामी दुईजना त बुढाबुढी ढुक्कै थियौँ, छोरी जन्मेको, ठुलो प्राय भइसकेको थियो, बुढाबुढी सँगै मर्ने रहेछौँ, कमसेकम प्रभुको लागि शहीद हुन्छ। हामी दुईजना त खुसी नै प्रियहरू थियौँ। बाटोमा जाँदै गरेको त त्यो पुलिस अफिसरले यसो अरे, "भुटानमा को चिन्छौ तिमीहरूले?" अनि हाम्रो आदरणीय दावा सिंगे दाजुलाई म चिन्थेँ। मैले दावा सिंगे दाजुलाई म चिन्छु नि। "हो र, दावा सिंगे दाजु त मेरो साथी पो त, म सँगै उता कालिम्पोङमा पहिला अनि भुटानमा हामी पढेको, मैले पनि क्रिस्चियनहरूको स्कुल पो पढेको त," भन्छ प्रियहरू। हालेलुया। अनि एकछिनमा यसो अरे, "एक्चुली भुटानमा नि बाइबल चाहिएको छ, भुटानमा सुसमाचार चाहिएको छ," फेरि भन्छ फेरि त्यो पुलिस अफिसरले। "तर मैले चाहिँ राजाको नुन खाएको छु, हाम्रो देशमा क्रिस्चियनहरू पस्नु हुँदैन भन्ने अर्डर छ, राम्रो कुरा हो यो भन्दा भन्दै मैले तिमीलाई भित्र पस्नु दिनु हुँदैन। त्यसले गर्दा आजको दिन चाहिँ म तिमीलाई के झुन्डाउँदिनँ ल। अरे, हालेलुया। ओहो, झुन्डाउने कुरा क्यान्सल भयो। अनि उहाँले एउटा गाडी बन्दोबस्त गरिदिनु भयो, "एउटा गाडी बन्दोबस्त गरिदिन्छु, गाडीमा चढ्नु, सिधै भागेर भुटान छोडेर गइहाल्नु, तिमीहरू कहिल्यै पनि नजानु, त्यहाँदेखि भुटानमा नआउनु, म तिमीहरूलाई कन्सिडर गर्दैछु। हालेलुया। दामी गाडीमा हालिदिनु भयो उहाँले, अनि हामीलाई त्यहाँबाट निकाल्नु भयो प्रियहरू। बाहिर भुटानबाट भित्रबाट बाहिर निस्किँदा पो गेटमा त पुरा बन्दुकसँग बसिराखेको रहेछ सिपाहीहरू त। "अघि चाहिँ कहाँ थियौ तिमी? अघि भित्र पस्दा कहाँ थियो तिम्रो बन्दुक?" त्यो सब बन्दुक, त्यो सबै पुलिस, त्यहाँको थानाको मानिसहरूलाई प्रियहरू कहाँ परमेश्वरले हटाइदिनु भयो। हालेलुया। मेन गेटमा पुलिस आर्मी कहिल्यै पनि छोड्दैन, तर हाम्रो लागि चाहिँ परमेश्वरले त्यो गेट खोलिदिनु भयो, त्यहाँको सिपाहीहरू हटाइदिनु भयो। हाम्रो परमेश्वरलाई र तपाईँको परमेश्वरलाई, ए छोरीहरू, तपाईँको परमेश्वरलाई ताली।